ए रामदाई, ए माफ गर्ने रामदाई, तपाईँलाई पर्छ खै पुछिदिउँ। आइया।
हंसले मांस देखेपछि खान मन लाग्दो रहेछ।
खाना मन लागेको छ भने गुलेली बोकेर जङ्गलतिर लाग्ने अनि चरा मारेर खाने।
यो कुरा म आफै पत्ता लगाउँछु, तर अहिले तिमीले थाहा छैन भनेको कुरा भोलि पत्ता लाग्दाखेरि तिमी त्यसको मत्यारो भएको कुरा थाहा पायो भने नि तिमीले लोग्नेबाट पाउने माया
ममा खोट थियो भने तँलाई जन्माएर यत्रो कसले बनायो तँलाई?
सन्तान त कुकुरले पनि जन्माउँछ आमा, सन्तान जन्माएर मात्र हुँदैन, त्यसलाई संस्कार पनि दिन सक्नुपर्छ।
खाऊ न खाऊ, यहाँ खाऊ न भने के नाटक गरे?
आज उपरान्त तँ र बन्काइला बोलेको त परिजाओस्, सँगै हिँडेको मात्र देखेँ भने पनि म जतिको नराम्रो तिमीहरू दुईजना अरू कोही हुने छैन। कि त तैँले सीतालाई लिएर जानुपर्छ, यदि मेरो बहिनीलाई लिएर जान सक्दैनस् भने तँ यो घरको घर ज्वाइँ बस्नुपर्छ।
ए बनकाइला, बनकाइला, हेर न भकारो सर्न साह्रै गाह्रो भयो।
ल ल म आइहालेँ। ए तिमीले पो सोधेको? ए तेरिका, तिमीले कहाँ दुःख गरेको, तिमी चुप लागेर बस, म सोरिहाल्छु नि।
ल यसले सोर।
ए चाहिँदैन यो, म हातैले सोर्छु। बस।
ए बनकाइला ज्वाइँ, मैले लुगाहरू सबै हिजै भिजाएर राखिदिएको थिएँ, अहिलेसम्म कसैले लुगै धोएको रहन्छ। ए बाबा हो, के गर्नु भएको भने मलाई त यो घर कसैले वास्तै गर्दैन त।
ए ल ल ल म आइहालेँ।
लुगा धुन थाल्नु भएछ, यो पनि धुनु है बनकाइला चाहिँ। बहिनीलाई धुन लगाएको भए हुन्थ्यो, आफै अघि सर्नु भएछ। ल धुनुहोस् है बनकाइला चाहिँ, ल म लागेँ।
ए तेरिका, फेरि अब के काम गराउन लागि?
ए कट्टु नलाउने जोइ।
हजुर।
गाह्रो त भएको छैन नि ज्वाइँ?
छैन छैन, सजिलो भइरहेछ।
तिम्रो लैलैमा लागेर अर्का घरमा बिना कारण भत्ता बस्नु पर्यो।
अनि के म चाहिँ यो घरको राजा बनेर बसेको छु र?
तिमीले त जे भयो नि सहिनी पाएको छौ, मैले चाहिँ के पाएँ?
हेर केटो, यसरी सस्नी पाएर अर्काको घर चाहिँ बस्नुभन्दा बरु जिन्दगीभरि नागै बस्नु ठिक। बरु गरी खान नसके मन्दिरमा गएर भिख मागेर खानु, तर घर चाहिँ बस्ने काम चाहिँ कहिल्यै नगर्नु। हजुर।
ल बहिनी, भित्री मनदेखि भगवानलाई सम्झेर यो अक्षता ढोक त। एकचोटि म जोखाना हेर्छु, तिमीहरूको भाग्यमा सन्तान लेखेको रहेछ भने म उपचार गर्छु। अब तिमीहरूको भाग्यमै रहेनछ भने त मैले बल गरेर हुँदैन, हेर्न चाहिँ हेरौँ।
हे भगवान, जसरी भए पनि मेरो भाग्यमा सन्तान हुने गराइदेऊ। राम, हाम्रो भाग्यमा सन्तान होला है।
चिन्ता नगर न, हेर्दै हुनुहुन्छ त।
मैले त यहाँ जे देख्यो त्यही भन्ने हो, मैले जे जे देखेँ त्यही भन्छु है त।
हुन्छ गुरु, हुन्छ।
तपाईँहरूले धन्न मान्नु पर्दैन, दिया नानीको सन्तान हुन्छ।
गुरु, म यो हजुरको गुण कहिले पनि भुल्ने छैन।
भनेपछि बच्चा हुन्छ होइन गुरु?
अब बच्चा हुन्छ।
त्यसको लागि हामीले के के गर्नुपर्छ गुरु?
अहिले नै सबै उपचार हुँदैन, भरे भोलि बार मिलाएर आउनु, दुई तीन चोटि नै आउनुपर्छ नि।
दिया, अब त्यसो हामी जाउँ।
एकछिन पर्खनुहोस्, देखेको कुरा सबै भनिदिउ न। तपाईँको श्रीमती एकदम भाग्यमानी हुनुहुन्छ, उहाँले आफूभन्दा सानालाई एकदम माया गर्नुहुने रहेछ। तपाईँको घरमा देउरानी अथवा जेठानी कोही छन्?
एउटी देउरानी छे, बालाखे।
सायद तपाईँले त्यो देउरानीलाई असाध्यै माया गर्नुहुन्छ होला है।
मायाको त कुरै छोड्नु नि गुरु, एकछिन देउरानीसँग भेट भएन भने पानी बिनाको मासु जस्तो हुन्छ यो।
तर मलाई पनि आजसम्म मेरी देउरानीले एक वचनसम्म पनि लगाएकी छैन। भगवान जस्तै मान्छे।
के रे के रे, फेरि भन् त, आज म तँलाई छोड्दिनँ, म तेरो एउटै कपाल बाँकी राख्दिनँ।
होइन, मैले गल्ती चाहिँ के गरेँ?
ए के गल्ती गरे?
गल्ती गर्ने त अनि सम्झाउनु पर्ने चाहिँ मैले।
कस्तो बौला रहेछ नि यो त, अनपढ गवार।
अझ मलाई अनपढ गवार भन्छेस्? तँ जस्तो सहरमा गएर पढ्न नसके पनि गाउँमा पढ्ने पहिलो बुहारी हो म। नपत्याएदेखि जा मेरो दियादीलाई गएर सोध।
तेरो बारेमा दुनियाँलाई सोध्दै हिँड्नलाई चाहिँ त को हो र?
आज त यसले झनै मलाई न्यु पो खोजी त। राधे पोइको जस्तै आज म यसलाई चाकमा नटोकी छोड्दिनँ। ए तँलाई पक।
छोड्दैन मलाई, के नगर्न भने?
आज म तेरो मासुको चक्रा चक्रा निकाल्छु।
होइन, यो त कुकुर नै हो कि क्या हो?
हो कुकुर नि हो, तँ जस्तोलाई टोकेर मासु खाने। सपनामा मात्रै हो राधे पोइ मैले खसीको फिला टोक्ने, विपनामा त म बोकाकै चाक टोक्ने मान्छे हो। तपाईँले थाहा छ त यो कुरा?
कान्छी, यो बोकाको चाक होइन, पाठीको चाक हो।
पाठी होस् कि बोका होस्, यसलाई त म कहाँ छोड्छु र?
कान्छी, मोहिनी, भाग भाग भने।
ए तपाईँलाई मेरै भन्दा धेरै माया त्यसको लाग्यो? त्यसले के भने थाहा छ तपाईँलाई?
मलाई थाहा पाउनु पनि छैन कान्छी, त ठिक ठाउँमा बस।
म ठिकमा बस्दिनँ, अब त म झनै बौलाइसकेँ। अब म तपाईँलाई छोड्दिनँ, फेरि पनि टोक्छु।
राधे, फेरि के गल्ती गरिस्?
मैले केही पनि गल्ती गरेको छैन दाइ। यो बोकाको चाक होइन, पाठीको चाक हो, नटोक भनेको।
त्यो भने के हो? बाटोमा तमासा देखाएर बस्ने होइन, तिमीहरू बच्चा हो, हिँड्यो गर्छौ।
म त काममा हिँडेको नि दाइ, म त काममा हिँडेको मान्छे। यो कान्छीको तालमा लागेर समय नै बर्बाद भयो। म त हिँडेँ।
कान्छी आऊ घर जाउँ।
बनकाइलाले घरमा आगो बालेर राखेको भए त हुन्थ्यो नि, जाने बित्तिकै उछिनेर खानुहुन्थ्यो। भोकले मर्न लागिसक्यो।
दाउरा त यहाँ हामीसँग छ, के आगो बाल्यो होला?
ए बनकाइला, ए बनकाइला,
क्या क्या बदल भेटिने क्या?
के का बदल भेटिनु नि, यहाँ मान्छेको भोकले आन्द्रा छिनिन लागिसक्यो। काले भाइले बनतरुल ल्याएको छ, मैले दाउरा ल्याएको छु, मिलेर उछिनेर खाइहालौँ। ल हिँड जाउँ।
अनि के खान घरै उचाल्ने गरी कराएको त? म त झन् गत्तीले शिकार पो ल्याएर आएछन् कि क्या हो भनेर आत्तिँदै उठेको त। आफू कस्तो आनन्दले सीतासँग बिहे गरेर घर चाहिँ बसेको सपना देखेको थिएँ, सबै सपना चकनाचुर बनाइदियो।
तिमीले देख्ने भनेकै त्यस्तै सपना त हो नि, त्योभन्दा माथि देख्नलाई त तिम्रो औकात पनि हुनु पर्यो नि त।
तैँले मसँग औकातको कुरा गर्छस्? जे भए पनि यो गाउँको हुन लागेको काजी हो म।
साँच्ची बनकाइला घर जाई बस्यो भने त हाम्रो त बिजोग हुन्छ होला है मुगु।
ठक्क मुला हो, तिमीहरूलाई म छोडेर जाउँला त? तिमीहरूलाई पनि म सँगै लिएर गइहाल्छु नि।
बरु तिमी साँच्चीकै मर्द हो भने बनकाइला त्यो सहरबाट आएको मोहिनीलाई बिहे गरिहाल। त्यो सीताको पछि लागेर केही हुन्छ? छोडिदेऊ त्यो सीताको पछि लाग्न।
भनेको त हो नि, ज्यान ज्याला कुरै सुन्दिनँ। त्यही माथि त्यो राधे पछि पछि लागेर हलोमा बालो बन्छ।
राधे पछि पछि लागेपछि तिमी अघि अघि लाग न त।
म पनि त्यो सीताको पछि नलाग नि भन्दैछु।
भनेको माने त मोरीलाई मुटुभित्र लुकाएर राख्थेँ नि, के गर्नु, भनेकै मान्दिनँ।
राख्यौ मुटुभित्र लुकाएर, तिम्रै मुटु लुकाउनलाई त एउटा गतिलो लुगा छैन, छ्याङ्गै छाती देखाएर हिँडेका छौ। अरूलाई मुटुमा लुकाउँछु भनेर मैले त पत्याइनँ, झन् त्यो केटीले चाहिँ के पत्याउँथे? बरु साँच्चीकै तिम्रो बुद्धि छ भने त्यो राधे त बिहे गरिसकेका मान्छे हो। यताउति सबै कुरा लगाएर ठ्याक्क मिलाएर आफ्नो बसमा पार न।
तर केही केही कुरा मिलाइहाल्यो भने पनि त्यो राधे बिचमा आएर भड्काउँछ जस्तो लाग्छ मलाई त।
पहिला तिमी आफ्नो बसमा पारेर त हेर, अनि मन मिलेपछि त्यो गोरी पनि राजी, तिमी पनि राजी, अनि बिचमा राधे चाहिँ किन काजी?
लौ लौ, अहिले भोक पनि लागिसक्यो, तरुलसँग खाऊँ त।
तरुल खाउँदै मजाले यो घाममा सुकाएर आनन्दले सुतिरहेको थिएँ, यो ज्यान त्यत्तिकै तर्साएर मुलाहरू।
हेलो गाइज, तपाईहरुलाई हाम्रो सिरियल कस्तो लाग्दैछ? मजा आइरहेको छ हैन? आज म तपाईहरुलाई फुटबल, क्रिकेट लाइभ हुँदा कहाँबाट हेर्ने, कुन म्याच कहिले हुन्छ कसरी थाहा पाउने हो, त्यही न्युज साइटको बारेमा भन्न गइरहेको छु, जुन तपाईले अरू न्युजमा भेट्नुहुन्न। खेल हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्। नयाँ प्रयोगकर्ताको लागि विशेष अफर, हाम्रो कोड प्रयोग गर्दा विभिन्न गिफ्ट ह्याम्पर पनि पाउनुहुनेछ। यो नकचरलाई यो घरमा कसले पस्न दियो? यो नकचरले यो घरमा कसले पस्न दियो?
आफ्नो घरमा नबसेर कहाँ जानु त राम?
चुप लाग तिमी। तिमी यो घरको मामलामा धेरै नबोल। भन, तैँले यो घरमा बस्ने हिम्मत कसरी गरिस्?
जहिले यो घर मेरो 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 भन्नुहुन्छ, तपाईँको घर यो हो भने मेरो घर चाहिँ कुन चाहिँ हो दाइ?
गएको थिइस् त मासुको चौटा बोकेर तेरो गुरुबालाई पुऱ्याउनलाई। त्यो घर त पक्कै त्यही भुस्तिक्रेकै होला, त्यो च्यान त होइन होला जसको लागि तैँले मेरो वचन नहेरेका थिइस् नि। हो, त्यसैको घरलाई आफ्नो मान। यदि तैँले यो घरलाई आफ्नो घर मानेको भए अनि मलाई आफ्नो दाइ मानेको भए सायद तैँले यस्तो व्यवहार गर्दैन थिइस्।
तपाईँलाई मैले गरेको व्यवहार मन पर्दैन भने चुप लाएर आँखा बन्द गरेर बस्नु न, किन मेरो पछि पछि हिँड्नुहुन्छ?
के भनिस् तैँले?
भाग्यमानीले देखेर चेत्छ, अभागीले परेर चेत्छ भनेको सुनेको थिएँ। सिता नानीले पनि यति नगरे चेतेको होइन?
किन बिचमा प्याच्च वचन लाउनुहुन्छ भाउजू? मैले तपाईँको के खाइदिएको छु र? भोक लाग्दा त्यही एक गाँस भात खाइदिएको होइन?
त्यही एक गाँस भात खाएर पनि यहाँ किन बसेस्?
रामे, तेरो लोन सक्ने घरमा आयो कि यो घरमा हल्ला मात्रै हुन्छ किन? तिमीहरूलाई यो घरमा बस्न मन नलागेको कि हामीलाई यो घरमा बस्न नदिन लागेको?
हेर न आमा, आउने बित्तिकै दाइले मलाई बेसरी कुट्नु भयो।
ओइ, तेरो हातमा किरा पर्नलाई बहिनीलाई किन कुटिस?
तपाईँकै किरा नपरेको हातले चाहिँ किन सानो मेसलाई नपिटेर अहिले यस्तो मुख हालेर यस्तो लाभार्सी बनाउनु भयो?
हेर हेर यसले बोलेको, मैले जन्माएँ हुर्काएँ, अहिले तेरो यत्रो वचन खान पर्ने मैले?
कति जन्माए हुर्काए भनेको? यदि त्यस्तै लाग्छ भने जहाँबाट जन्माएको त्यतै फर्काइदिनु मलाई। होइन, यो संसारमा सन्तान जन्माउने आमा तपाईँ मात्र हो कि क्या हो? के अरूले चाहिँ आकाशबाट टिपेर ल्याएका हुन्?
आकाशबाट ल्याए कि धरतीबाट ल्याए कि कसरी जन्माए कसरी हुर्काए तैँले मलाई सिकाउनु पर्छ?
राम, आफ्नै बहिनी भए पनि यसरी छोरी मान्छेमाथि हात उठाउनु हुँदैन। तपाईँकै गल्ती छ। यसरी आमासँग मुखमुखै नलाग्नुहोस्।
होइन, यो आई मान्छेहरू के भएको? आफूले ज्ञानले जानेर के पनि नगर्ने। अब बाउ दाजुभाइ आफ्नै लोग्ने जसले हातपात गरे पनि लोग्ने मान्छेले हातपात गर्यो भन्ने, अनि छोरा मान्छेले त छोरी मान्छेलाई छुनै नपाउने, अनि यसै गरी छडोले बनेर हिँड्नु पर्यो भन्न खोजेको।
मुखमा आयो भन्दैमा जे पाए त्यही नबोल्नु दाइ। म कहिले छड्याउने भनेर हिँडेँ?
अझै बढी बोल्छस्
छोडिदिनु न जुलाई, छोड्दे छोड्दे। घर भएकी एउटा बहिनी छ, मारोस् काटोस् सबै गरेर अझै मारेर पोलेर खाओस्। मेरो छोराहरूले अरू के नै गर्न जाने खान? घरमा रणाको मच्काउने, आफूभन्दा सानोलाई हेप्ने, ठुलालाई हेप्ने, तिमीहरूको कामै त्यही होइन?
तपाईँले ख्यास्नु भएको छ के? देखेको छु मैले पनि। धेरै ठुलो कुरो गर्नु पर्दैन।
आमा गएर सम्झाइहाल्नु न, अहिले फेरि के उदन्त मचाउने हो?
कहिले मर्लान् भन्ने डर, उस्तै परे आफैलाई मार्लान् भन्ने डर छ, के भन्नु?
पहिला पनि मलाई दाइले घरबाट निकालिसक्नु भएको थियो, अहिले पनि मैले त्यस्तो केही गल्ती गरेको छैन। भाउजू, तपाईँ आफै भन्नु न, म यो घरमा बस्छु कि घर छोडेर जाउँ? तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु भाउजू। भाउजू, तपाईँ केही त बोल्नु। तपाईँले केही पनि नबोलेर मलाई यो घरबाट निस्केर गए हुन्थ्यो भन्न लाग्नु भएको हो। तपाईँ पनि त एउटा छोरी मान्छे हो। छोरी मान्छेले जति छोरी मान्छेको पीडा अरू कसैले पनि बुझ्न सक्दैन। तपाईँ एक वचन बोलिदिनु भाउजू। यदि तपाईँ बोल्नु भएन भने म यो बुझ्छु कि तपाईँले मलाई यो घर छोडेर गए नि हुन्थ्यो भनेर सोच्नु भएको हो।
मेरो कुरा सुन्नुहोस् नानी।
बिहा, मैले तिमीलाई धेरै पटक भनिसकेको छु, त्यो बोहीको आँसुमा पकिएर त्यसलाई घरमा बस्न दिने होइन। जहाँ जान्छ जाओस्।
भाउजू, तपाईँ एक वचन बोलिदिनु न, म बस्छु कि सधैँको लागि यो घर छोडेर जाउँ? कान्छी भाउजू, तपाईँ त भनिदिनु न, मैले यो घरमा बसेर गल्ती गरेँ? मैले तपाईँहरूको इज्जतमा दाग लाग्ने त्यस्तो केही काम गरेँ?
त्यही अलिअलि किताब चोर्ने, छिमेकीको तालमा लागेर झगडा गराउने, बाँसघारी मुनिको डाँडामा तपाईँ र बन्काइला चुम्माचाटी गरेको भए अरू केही पनि गल्ती गर्नु भएको छैन।
मैले छिमेकीको तालमा लागेर यो घरमा कहिले झगडा गरेँ भाउजू? तपाईँले यस्तो कुरा कसरी भन्न सक्नुभयो?
जब आफूले पालेको कुकुरले आफूलाई झम्टिन्छ नि नानी, त्यतिखेर थाहा हुन्छ कि त्यो कुकुरलाई छिमेकीले भात खुवाइरहेको छ।
मैले गल्ती नै गरेको भए पनि मलाई माफ गरिदिनु। तपाईँहरू भनेको मेरो आमा समानको हो। तपाईँ नै भनिदिनु कान्छी भाउजू, के म यो घरमा बस्न पाउँदिनँ? के यो घरमा मेरो कुनै अधिकार छैन?
आफू त बालखैमा माइती छोडेर आएको मान्छे, माइतीमा चेलीको कति अधिकार हुन्छ, कस्तो अधिकार हुन्छ मलाई के थाहा?
उहिलेको मान्छेले भन्थे रे पृथ्वी गोलो छ। हेर्दा त पृथ्वी चेप्टो चेप्टो देख्छु, सबैको पालो आउँदैन भन्ठानेको थिएँ। तर आज मैले पताएँ हो रहेछ। कुनै दिन तपाईँले मलाई यो घरबाट निकाल्ने षड्यन्त्र गर्नुभएको थियो। आज तपाईँ आफै यो घरमा बस्नको लागि मलाई भिख माग्दै हुनुहुन्छ। तपाईँ आफै भन्नु सिता नानी, मैले तपाईँलाई यो घरमा बस्नु भन्दा ठिक हुन्छ कि जानु भन्दा ठिक हुन्छ?
ठिक छ, मैले तपाईँहरूको सबै कुरा बुझेँ। मलाई यो घरमा बस्न लेखेको रहेनछ। म अहिले नै यो घर छोडेर जान्छु।
सिता त कहाँ जान लाग्यो?
तपाईँले देख्नु भएन दाइले के भन्नुभयो? मलाई एकछिन पनि यो घरमा नबस भन्नुभएको छ।
त्यसले भनेर हुन्छ? त्यसले आर्जेको सम्पत्ति हो, यो घर त्यसको मात्रै हो। अहिलेसम्म त्यसलाई जन्माउने आमा म यहाँ छु। यी त्यसले भनेर हुन्छ? आइज खुर्काभित्र हिँड त, आइज भने। नानी आइज त, आमाले भनेपछि खुर्का आइज त, किन रोएर बसेकी? आइज भनेपछि आइज न। ल
ल कुरो चाहिँ यही हो, बाँकी तिमी आफै विचार गर।
होइन, एउटै गाउँठाउँमा बसेर तिमीले राधेको कुरा काट्ने, राधेले तिम्रो कुरा काट्ने, होइन तिमीहरू एकअर्काको कुरा नकाटी खाएको पर्दैन?
राम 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 राम, सोचेको हेर न फेरि त्यहाँ राधेले बिहे गरिसकेको छ। यो कुरा त तिम्रा यी आँखाले पनि त झल झल देखिरहेको छौ नि, के यो कुरा काटेको भयो?
बिहे गरेको हो भन्ने त मलाई पनि थाहा छ नि।
थाहा पाई थाहा पाई आफ्नै कुरामा बन्चर किन हान्छौ त? अब म त एउटा मिल्ने साथी भएर सम्झाइदिएको मात्रै हो। अब जानी जानी पोखरीमा आम फाल्छ भन्ने त मेरो भन्नु के नै छ र?
म आम फाल्न गएको हो र राधे नै जहाँ भेट्यो त्यही पछि पछि लाग्छ त।
गाईले दुध दुहुने बेलामा पछाडिबाट लात्ताले हान्छ नि, हो त्यसरी नै लात हानेर हिँड न। यो गाउँमा त्यो मात्र केटा छ र धेरैजना कुमार केटाहरू राम्री केटी पाएदेखि मुटुभित्र लुकाएर राखौँला भनेर बसेको होला नि।
यो गाउँमा बिहे नगरी बस्या भने मैले देख्या एउटा केटा तिमी हो, अरू यी यो दुईटा भाइहरू मात्रै हुन्, केटीमा त्यही एउटा सिते हो।
होइन है काले भाइ, के हो कुरा? त्यो केटीले हामीलाई पनि देखाउँछ त, हाम्रो पनि पालो आउँछ के हो?
चुप लाग, अरू कुरा जान्ने भन्दो रहेछ।
त्यो सीताको त कुरै नगर नि तिमी।
के को कुरा नगर्नु नि, त्यही सीताको र तिम्रो लसपस चलेको छ रे।
तिमी भन्छौ भने त्यहाँ पनि सम्बन्धै तोडिदिउँला कि।
ह्या खै के के हो कुन्नी, म त हिँडेँ। अहिले त्यो राधे आइपुग्यो भने बेकारमा किचकिच मात्र गर्छ।
ए मोहिनी, त्यो राधे आउँदैन के? ऊ पल्लो गाउँतिर कुन चाहिँको छोरीलाई स्यालले कुखुरा ढुके जसरी ढुकेर बसिरहेको होला। भनौँ भने भने जस्तो हुन्छ। यो गाउँको बोको छ नि बोको, को हो भनेर भनौँ भनेदेखि त्यही राधे हो। तर के गर्नु, अहिलेसम्म त्यसलाई कसैले खसी पार्न सकेको छैन।
उसैको स्वास्नीले पारिहाल्छ नि, तिमीलाई के को टाउको दुखाइ?
दुख्दैन त टाउको? तिमी भर्खर सहरबाट आएकी, यस्तो कलकलाउँदो जवानी भएकी, भरे के गरी फ्याट्ट बिगारिदियो भनेदेखि।
बिगार्नलाई के म रेडियो हो र?
अस्ति मात्रै माथि डाँडा गाउँतिरका दुई दुईजना केटीहरूलाई बुढी बोकाइदिएछ। एउटीले त बेइज्जत सहनै नसकेर झुन्डेरै मरेछ। बिचरी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा रुखमा तुरुङ्ग झुन्डेर मर्दाखेरि यो मन धर धर रोएको थियो। ए केटा हो, हो कि होइन भनिदेऊ त।
अब हो नै त भन्नु पर्यो नि।
कस्तो भन्नु पर्यो नि, हो नै त अनि।
आमै नि, त्यतिसम्म अपराधी छ र त्यो राधे?
पहिला त त्यस्तो थिएन त।
त्यही त दुःख लाग्छ नि। पहिला त त्यो राधे भगवानै हो, अहिले त त्यो राक्षसै हो नि। त्यो कान्छीलाई बिहे गर्नुभन्दा अगाडि पनि अर्कै केटीलाई बिहे गरेको थियो। पछि हाम्रो शर्त पुरा भइसकेपछि दिउँसै नाङ्गो खुकुरी देखाएर गाउँ गाउँ लखेटेको। मैले यी मेरै आँखाले देखेको। अहिले त तिमीलाई त्यसले मिठो बोली वचन गरेर हो कि जस्तो पारेको होला। त्यसैले त म तिमीलाई बिहे गर्छु, मलाई स्वास्नीको कुनै मतलब छैन पनि भन्न सक्छ।
त्यतिसम्म फटा पनि बोल्छ त्यसले।
ए भाइ हो, भन्दैन भन्दै
अँ फटा पनि बोल्छन् भन्नु परिहाल्यो नि।
कति भन्न परिहाल्यो भन्न परिहाल्यो भनेको साँचो कुरा त हो भनेर भन्न। रिस त मेरो कडै छ नि, मान्छे हेर्दा मात्रै यस्तो हो। अब यति सबै कुरा सुनिसकेपछि पनि त्यो राधेको पछि लाग्छ भने त मैले भन्नु केही पनि छैन, होइन भने त खै के कुरा गर्नु छ, बुझ न।
छोड न राधे, छोड न पनि। राधे, राधे, यो के गरेको तिमीले? तिमीलाई जतिखेर मन लाग्यो त्यतिखेर अर्काको छोरीलाई हातपात गर्न लाज लाग्दैन?
अनि कसलाई गरौँ त हातपात? आफ्नै छोरालाई गर्न मिलेन क्यारे?
जन्माउन नलगाउ न तिम्रै आफ्नो स्वास्नीलाई।
त्यो भगैरले जन्माएको भए त म तिम्रो पछि लाग्थेँ।
आमै, तिमी मेरो पछि लागिसक्यौ?
अनि के त, तिम्रो पछि नलागेको भए तिमी जहाँ छेउ त्यहीँ आइपुग्थे।
हेर है राधे, तिमी धेरै मेरो पछि नलाग। छोरी मान्छे हो, अझै भनिदिएको छु, आफ्नो स्वास्नीलाई सम्हाल, आफ्नै घर गरेर बस। फेरि यस्तै रिस उठायो भने देखाइदिन्छु म नि।
देखाउने मात्र होइन, सकेसम्म गर।
कहिले स्वास्नी चाहिँले लखेटी लखेटी टोकेकी छे, सौताभन्दा बढी गरेर लोग्ने चाहिँले कहीँ गए पनि छोड्दैन। यसरी पछि लाग न, यसै नहुने उसै नहुने। तिम्रो स्वास्नीमाथि सौता आइदिन्छु अनि कुन मुखले स्वीकार्दा रहेछौ नि।
तिमी सौता आउनु पर्दैन मोहिनी, म आफै सौता हाल्छु। कान्छीले सौता 1 2 3 खेप्नै पर्छ। जामिना,
के गरेको यो? तिमीले जस्तै मैले पनि गरेँ भने के हुन्छ? मेरो चाहिँ बाबुआमा नभएका हुन्, अहिले बोलाएर फेरि तिमीलाई नि।
तिम्रो बाउ आमा आएर के गर्छन्? हदै गरे बाटो छेक्लान् होइन?
अनि के त?
तिमीलाई लिएर बाटोमा हिँड्दाखेरि फलामकै बार लाए पनि मान्छेको त के कुरा गर्छौ? स्वयं भगवानै आएर बाटो छेके पनि म त्यसलाई नागेर तिमीलाई लिएर हिँड्नेछु।
राधे, किन डराएको? तिमीले मलाई कान्छीमाथि सौता हाल्छु भनेर ल्याएको होइन? तिमी मेरो सबै थोक हो भनेर ल्याएको होइन?
तिमी बौलायो क्या मोहिनी? मैले बिहे गर्छु कहिले भने? मान्छेको त्यत्तिकै पछि पछि लागेर हिँडेको छ। घरमा स्वास्नी छ भन्ने कुरा तिमीलाई थाहा छैन? थाहा छैन भने यी हेर, ऊ मेरो स्वास्नी।
थुक्क नाम त, हेर त हेर, छिनको छिनमै कुरा फेरेको।
म कुनै पनि कुरा फेरेर हिँड्ने मान्छे होइन। नपत्याइ ऊ मेरो स्वास्नीलाई सोध। भन्दै भन्दै कान्छी, म तँलाई कति माया गर्छु।
तपाईँले मलाई यो संसारमा कसैले नगर्ने माया गर्नुहुन्छ राधे पै। त्यही भएर आज म तपाईँलाई नाङ्गो झार बनाएर सम्मान गर्छु। काहीँ नभएको नकचरो मैले सुनेको छैन भनेर ठानेको। यो मोहिनीको गल्ती भनेको यो पै भनौँ त नकचरो पो पछि लागेको रहेछ। आऊ मोहिनी, हामी दुईजना मिलेर आज यसलाई नाङ्गो झार बनाउनुपर्छ। तेरो कट्टु पनि बाँकी राख्दिनँ। ओइ उठ, नाटक गर्छस्? राधे पै, राधे पै, राधे पै।
भिडियो हेर्नुभयो, कस्तो लाग्यो? कमेन्ट बक्समा गएर लेखेर पठाउन नभुल्नुहोला। हामी बाल विवाहको घोर निन्दा गर्दछौँ। यो सामाजिक कुरीति विरुद्धको सकारात्मक सन्देश दिने हाम्रो अभियानमा साथ दिन तपाईँहरू जस्तो बुझ्ने नागरिकले भिडियो सेयर गरेर सहयोग गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छौँ। अहिले भिडियो सेयर गरिहाल्नुहोस् त, हाम्रो देशको गाउँ गाउँमा भएको कुरीतिको अन्त्य गर्न सहयोग गरौँ। भिडियो सेयर गर्नुहोस् है।